सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। परमेश्वरले दिनुभएको सुन्दर मौकाको लागि, अवसरको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। विशेष गरी आजको शीर्षक यही नै हो, सन्देश जो हामी सुन्ने या हामी कसैलाई सोधेर पाउने सन्देशहरूको लागि हाम्रो प्रतिक्रिया के छ, रियाक्सन कसरी हुनेछ, यही नै आजको सन्देश। विशेष गरी लकडाउनको अवस्थामा हामी छौँ। यो लकडाउनको अवस्थामा हामी धेरै प्रकारको सन्देशहरू या समाचारहरू हाम्रो कानमा आउँछ। कहिले समाचारबाट, टिभी समाचारबाट हामी पाउँछौँ, छिमेकीहरूबाट हामी पाउँछौँ, यसका अलावा आफ्नो आफन्तहरूबाट पनि हामी पाइरहेको छौँ। हामी आफै कहिले कहिले फोनको द्वारा फोन गरेर अरूको समाचार के छ सोधपुछ गर्छौँ हामी। तर यो सन्देशहरू या हामी पाउने सन्देश होस्, हामीले सोधेर हामी सुन्ने सन्देश होस्, हामीलाई कुन तरिकाले परिवर्तन गर्छ या कसरी एउटा आत्मिक व्यक्तिले त्यो सन्देशहरूको लागि जवाब, प्रतिक्रिया अथवा रियाक्सन कसरी दिनुभएको छ, यस कुरालाई हामी यहाँ अध्ययन गर्न सक्छौँ। मैले दुई प्रकारको व्यक्तिलाई तपाईँको अगाडि राख्छु। एउटा व्यक्तिगत आफ्नै परिवारमा, आफ्नै जीवनमा आएको सन्देशहरूलाई, सन्देश सुनेको सन्देशलाई कसरी उहाँले रियाक्सन गर्नुभएको थियो अथवा प्रतिक्रिया गर्नुभएको थियो, यस कुरालाई हामी अध्ययन गर्नेछौँ। त्यसपछि अर्को एक व्यक्तिलाई पनि तपाईँको अगाडि राख्छु। सुनेर, अरूसँग सोधेर सुनेर त्यो सन्देशको लागि कसरी उहाँले जवाब दिनुभएको थियो या के उहाँको रियाक्सन अथवा प्रतिक्रिया के छ। प्रियजनहरू, जरुर हाम्रो कानमा धेरै सन्देशहरू आउँछ। एउटा आत्मिक व्यक्ति, एउटा अनात्मिक व्यक्तिको फरक के छ, यसबाट तपाईँ बुझ्न सक्नुहुन्छ। यदि तपाईँमा एउटा आत्मिक व्यक्ति छौँ भने हामी कसरी जवाब दिन्छौँ, कुन तरिकाले हाम्रो रियाक्सन हुनेछ। यदि एउटा अनात्मिक व्यक्ति छ भने कसरी हामी रियाक्ट गर्छौँ। जरुर धेरै लामो सन्देश हो, तर पनि मैले संक्षेपमा सक्नेसम्म आज दुईजनालाई मात्र तपाईँको अगाडि राख्छु। तपाईँलाई जानकारी थियो, बाइबलमा जब अब्राहम कहाँ सन्देश लिएर एकजना आउनु भएको थियो आफ्नै लुतको बारेमा, जब अब्राहमको रियाक्सन के थियो, त्यसरी नै मोर्दकाईले एउटा सन्देश पठाउनु भयो एस्तर कहाँ, तब एस्तरले कसरी रियाक्ट गरेको, त्यसरी नै हामी त्यसरी धेरै प्रकारको सन्देशहरू, समाचारहरू हामी सुन्छौँ। कहिले कहिले हामी सुन्ने समाचार हामी गर्ने रियाक्टमाथि नै भर पर्ने कुरा हो। धेरै व्यक्तिहरू तपाईँलाई भन्नुहुन्छ मेरो लागि प्रार्थना गर्नुहोस् भनेर। कसै कसैले फोनमा फोन गरेर तपाईँलाई भन्नुहुन्छ मेरो अवस्था यस्तो छ, यस कारणले मेरो लागि प्रार्थना गर्नुहोस्। प्रियजनहरू, हामी कसरी उहाँलाई जवाब दिन्छौँ, राम्रोसँग बुझ्नुहोस्। एउटा गम्भीर कुरा, दुईटा कुरालाई तपाईँको अगाडि राख्छु। व्यक्तिगत जीवनमा परमेश्वर चुन्नुभएको, परमेश्वरले गवाही दिनुभएको एउटा परमेश्वरको दास जब नकारात्मक रूपमा आएको सन्देशलाई, समाचारलाई सुनेर त्यो व्यक्तिले कसरी रियाक्ट गरेको, हामी अय्यूब पुस्तकमा जानेछौँ। जरुर हामीलाई जानकारी छ अय्यूबको बारेमा, राम्रो जानकारी थियो। बढी सङ्कष्ट, उपद्रव या बढी सहनशीलतामा जीवन बिताएको व्यक्ति भन्नाले बाइबलमा अय्यूब भनेर भन्न सक्छौँ। अय्यूब कहाँ चार व्यक्ति चार प्रकारको सन्देश आयो, समाचार आयो। मैले भन्न चाहन्छु, राम्रोसँग बुझ्नुहोस्। चार प्रकारको सन्देश अय्यूब कहाँ आयो। त्यो चार सन्देश चार परिस्थिति अथवा चार प्रकारको कुरालाई दर्शाएको छ। अब हामी एक अध्यायमा अय्यूबको बारेमा बाइबल प्रश्न पारेको छ। परमेश्वर आफै गवाही दिनुभएको छ। गवाही के छ भनेर भन्न चाहन्छु। पढौँ हामी 1:8।
तब परमप्रभुले
शैतानलाई सोध्नुभयो,
शैतानलाई सोध्नुभयो,
के तैँले मेरो दास अय्यूबलाई याद गरिस्?
तैँले मेरो दास अयुबलाई याद गरिस्?
परमेश्वरको डर राख्ने
राम्रोसँग बुझ्नुहोस्, परमेश्वरको डर राख्ने,
र दुष्ट कामबाट
दुष्ट कामबाट अलग रहने, त्यो जस्तो निर्दोष सोझो मानिस पृथ्वीमा अरू कोही छैन।
अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस अरू कोही छैन।
परमेश्वरको गवाही हो यो। डर राख्ने, खराबीबाट दुष्टताबाट आफैलाई अलग राख्ने, सोझो, निर्दोष। अब यस्तो व्यक्तिको जीवनमा परमेश्वर अनुमति गर्नुभएको कुराहरू हेर्नुहोस्। हामी कहिले कहिले सोच्छौँ एउटा आत्मिक व्यक्ति बन्नाले बाहिरी आशिषलाई हेरेर हामी कहिले कहिले यही नै भनेर हामी सोच्छौँ। सायद मैले सेवा गरिएको कारणले 75-77 जिल्लामा राम्रो तरिकाले सेवा वृद्धि भएको छ, परमेश्वर सबै सेवकहरूलाई आशिष दिएर एउटा उन्नतिमा राख्नु भएको छ, सबैजनासँग घर गाडी घोडा सबै छ, यस कारणले म आत्मिक होइन। मेरो प्रियजनहरू, एउटा आत्मिक व्यक्तिको जीवनमा त्यो व्यक्ति आत्मिक हो कि होइन भन्ने कुरालाई कहिले हामी हेर्न सक्छौँ, कहिले हामी बुझ्न सक्छौँ? त्यो व्यक्तिको जीवनमा आउने समस्याबाट त्यो व्यक्ति त्यो समस्यामा कसरी जवाब अथवा कसरी जिरहेको छ, कसरी जवाब दिन्छ, त्यही नै हामी बुझ्नुपर्ने कुरा हो। राम्रोसँग बुझ्नुहोस्। बाइबलमा एउटा राम्रो शब्द प्रयोग गरेको छ पहिलो यूहन्नाको पुस्तकमा, सरी हामी एउटा वचन पढ, तेस्रो यूहन्नामा एक वचन हेर्नुहोस्। यहाँ एउटा आत्मिक व्यक्तिलाई तपाईँ जोख्नको लागि या आत्मिक व्यक्तिलाई जान्नको लागि एउटा वचन तपाईँ हेर्न सक्नुहुन्छ। कुनै अनुवादमा अलिक फरक हुन सकिन्छ, यो अनुवादमा हामी पढ्नेछौँ। तेस्रो यूहन्ना 5 2 पढ्नुहोस्। तेस्रो यूहन्ना एक अध्याय छ, त्यसमा 2 पढौँ हामी।
प्रिय मित्र,
प्रिय मित्र, यहाँ हेर्नुहोस्, यूहन्नाले प्रार्थना गर्दछु, एक व्यक्तिको बारेमा भनिरहेको छ यहाँ।
म प्रार्थना गर्दछु
प्रिय मित्र गायुस, म प्रार्थना गर्दछु सबै कुरामा तिम्रो भलो होस्,
कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य
तिम्रो स्वस्थ ठिक रहोस्,
ठिक रहोस्, तिम्रो आत्मिक जीवन
आत्मिक जीवन ठिक छ भन्ने जान्दछु।
ठिक छ भन्ने म जान्दछु।
राम्रोसँग बुझ्नुहोस्, यहाँ अर्को अनुवादमा यसरी लेखेको छ, जसरी तिम्रो आत्मिक उन्नति भएको छ त्यसरी नै सबैमा भलो होस्, सबैमा ठिक होस्। यही नै अनुवाद ठिक छ। जसरी तिम्रो आत्मिक उन्नति भएको छ। मेरो प्रियजनहरू, कहिले पनि नबिर्सिनुहोस् यो कुरालाई। मेरो आत्मिकतालाई थाहा गर्नको लागि मेरो बाहिरी आशिषमा, बाहिरी रूप, बाहिरी भएको धन सम्पत्तिबाट मेरो आत्मिकतालाई बुझ्ने होइन। जरुर परमेश्वर आशिष दिनुहुन्छ, जरुर सेवकाईलाई वृद्धि गराउनुहुन्छ, त्यो गलत होइन, तर त्यही नै मेरो आत्मिकतालाई प्रकट गर्दा। यहाँ हेर्नुहोस्, फेरि म आयुब पुस्तकमा जानेछु हामी। यो आयुब पुस्तकमा मैले भन्छु, चार व्यक्ति चार प्रकारको खबर ल्याएँ। नम्बर 1, 1 अध्याय 15।
गोरुहरू जोतिरहेका र गधाहरू तिनीहरूका नजिकै चरिरहेकै बेला सबीहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे।
भयो। हेर्नुहोस् यहाँ नम्बर 1, पहिलो समाचार यही नै हो। एकदम परमेश्वरको उपस्थितिमा आफ्नै छोराछोरीहरूसँग बसेर रमाउने बेलामा जरुर अयुब एकदम सेन्सिटिभ भएर गम्भीरता लिएर परमेश्वरको अगाडि उहाँहरू सबैजना मिलेर बस्ने बेलामा एउटा खबर आयो। त्यो खबर के थाहा छ? गोरुहरू, गधाहरू अथवा उत्पादन गर्ने कुराहरू, उत्पादन गरिएको कुरालाई पुर्याउने कुराहरू दुइटै उहाँ लेखेको छ, गोरुहरू, गधाहरू। अयुबको लागि चार खबर आयो। दुईटा खबर शत्रुबाट आएको समस्या, दुईटा खबर प्रकृतिबाट आएको समस्या। अब हेर्नुहोस्, अर्को कुरा पढौँ हामी। हेर्नुहोस् 16,
त्यो बोल्दा बोल्दै
त्यो बोल्दा बोल्दै अर्को समाचार भाग आइपुगे।
अर्को समाचारवाहक आइपुग्यो र त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट
त्यसले भन्यो, हेर्नुहोस्, प्रकृति स्वर्गबाट झरेर, अग्नि झरेर
झरेर भेडाहरू र गोठालाहरूलाई
भेडाहरू गोठालाहरूलाई बसमा पार जो सहायता पाउने कुराहरू, आफ्नै बालबच्चाहरूको लागि, आफ्नै कमाइको लागि, आफ्नै आर्थिक कुराको लागि सहायता दिने कुराहरू।
भस्म
पहिलो समाचार उत्पादन गर्ने कुरा नै गयो। दोस्रो कुरा सहायता पाउने, सहायता गर्ने कुराहरू पनि गयो। अब तेस्रो 17मा
त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने तीन दल बनाए र तपाईँका ऊँटहरू आक्रमण गरी लगे।
त्यो बोल्दा बोल्दै अर्को एकजना लगे। हेर्नुहोस् यहाँ, जब लामो यात्रा गर्ने, लामो ठाउँसम्म पुर्याउने एउटा साधन हो ऊँट। मेरो प्रियजनहरू राम्रोसँग बुझ्नुहोस्, यहाँ अयुबको लागि परमेश्वर दिनुभएको आशिष थोरै होइन, प्रशस्त कुराहरू, उत्पादन कुरा मात्र होइन, सहायता गर्ने कुरा मात्र होइन, लामो ठाउँसम्म पुर्याउने सबै प्रशस्त कुरा, न केवल गधा ऊँट पनि थियो। दुवै कुराहरू उहाँहरूलाई मानिसलाई ट्रान्सपोर्टेसन कुराहरूलाई दर्शाउने कुराहरू हो। मेरो प्रियजनहरू, हुनसक्छ अहिलेको वातावरणमा मेरो कारखाना, मेरो गाडी घोडाहरू, मलाई सहायता गर्ने सहायकहरू, सम्भावना छ यो सबै गइसक्यो। एउटा समाचार मानिसको द्वारा भएको, त्यही नै शत्रुले गरेको काम भनेर भन्न सक्छौँ। दोस्रो समाचार प्रकृतिबाट भएको, तेस्रो समाचार फेरि मानिसहरूले आएर अथवा कल्दीहरूबाट आएको, शत्रुबाट आएको समाचार। अब चौथी समाचार हेर्नुहोस्,
त्यो मानिस
19 पढौँ।
त्यसै बेला मरुभूमिबाट अचानक आँधीबेरी आएर
त्यसै बेला मरुभूमिबाट अचानक आँधी बेरी आएर चारै कुनामा हान्यो, त्यो घर त्यो जवानहरूमाथि ढलेर सबै थिचेर मारियो।
घरको चारै कुनामा हान्यो र त्यो घर ती मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो।
आफ्नै छोराछोरीहरू, आफ्नै उत्तराधिकारी, भोलि मेरो लागि उत्तराधिकारी तिनीहरू नै हो, भोलि मेरो लागि अगाडि उभिने तिनीहरू नै हो, मेरो छोराछोरीहरू, मेरो हकदार, मेरो उत्तराधिकारी, मेरो प्रियजनहरू, सबै चार खबर, दुईटा शत्रुबाट भएको कुराहरू, दुईटा प्रकृतिबाट आएको कुराहरू। हुनसक्छ तपाईँको जीवनमा, मेरो जीवनमा यस्तो अवस्था भोलि आउन पनि सक्छ सायद। तर त्यो समयमा हामी, न केवल म तपाईँको लागि भनिरहेको छु, मेरो जीवनमा पनि आउन सम्भावना छ। तर हामी त्यो समयमा म या तपाईँ कस्तो प्रकारको रियाक्सन, प्रतिक्रिया हामी दिन्छौँ। हेर्नुहोस् यहाँ, यो परिस्थितिमा जरुर त्यो ठाउँमा यदि तपाईँ म भएको खण्डमा के गर्छौँ हामी? जरुर हामी आफ्नै उत्पादन गर्ने उत्पादक या उत्पादन गर्ने साधनहरू गयो, यसका अलावा हाम्रो लागि सहायता गर्ने सहायता पनि गयो। म कहिले कहिले सोध्छु, हाम्रो लागि सेवकाईको लागि सहायता गर्ने व्यक्तिहरू धेरैजना छन्। जब उहाँहरूको जीवनमा समस्या आउने बेलामा तुरन्तै हामी के सोध्छौँ? हाम्रो जीवनमा आएको घटना पनि थियो यो। मेरो प्रियजनहरू हेर्नुहोस्, यहाँ एउटा पक्का एउटा प्रकाश त्यो समयमा आयुबले पाएको थियो। आज तपाईँको लागि मेरो लागि यो प्रकाशको खाँचो छ। यदि तपाईँको जीवनमा आउने यो समस्या, एउटा आत्मिक व्यक्ति आफ्नै अप्ठ्यारो परिस्थितिमा प्रभुबाट प्रकाश पाउनुपर्छ, तब मात्रै स्थिर हुन सकिन्छ हामी प्रभुमा। जब एउटा आत्मिक व्यक्ति त्यो समयमा अप्ठ्यारो परिस्थितिमा हातेर, काम्पेर, डरेर यदि त्यो व्यक्तिले के गरौँ के गरौँ भनेर यताउता जान थाल्छ भने त्यो व्यक्ति आत्मिक होइन। हेर्नुहोस् यहाँ के लेखेको छ, 20 देखि हामी 22 सम्म पढ्नेछौँ, तर 20 बिस्तारै हामी एउटा एउटा वचनलाई हामी हेर्नुहोस्। तब यहाँ लेखेको शब्द हेर्नुहोस्, यो सबै समाचार सुनिसकेपछि तब
यो सुनेर अयुब उठे
यो सुनेर अयुब उठे,
र तिनले आफ्नो लुगा च्याते,
तिनले आफ्नै लुगा च्याते,
तिनले आफ्नो कपाल खौरे
कपाल खौरे,
र भुइँमा घोप्टो परेर दण्डवत गरी भने,
भुइँमा गुप्त परेर दण्डवत गरी भने। राम्रोसँग बुझ्नुहोस्, यहाँ अयुब उठेर हेर्नुहोस्, र अयुबको अवस्थालाई एकछिन हामी त्यो ठाउँमा तपाईँ आफैलाई राख्नुहोस्, म आफैलाई राख्छु भने जरुरी यो सम्भावना नै छैन, सम्भावना छैन। तर यहाँ हेर्नुहोस्, अयुब गुप्त परेर दण्डवत गरेर आफ्नो मुख खोलेर शब्द प्रयोग गरे। रियाक्सन हेर्नुहोस् यहाँ के छ भनेर। अयुबको रियाक्ट, म आफ्नी आमाको गर्भबाट नङ्गै आएँ, म नङ्गै फर्केर जान्छु।
म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ, अनि म नाङ्गै फर्केर जानेछु।
यो रेभुलेसन, यो प्रकाश जरुर हामी सुन्ने बेलामा साधारण कुरा हो, तर यो अवस्थामा यो रेभुलेसन आउने साधारण होइन। यो अवस्थामा तपाईँ या म के भन्छु, हामी भन्न सक्छौँ, हामी म त नङ्गे आएँ, नङ्गे फर्केर जान्छु भन्दैनौँ। हामी भन्दैनौँ, हामीलाई गाह्रो हुन्छ। धेरै कुराहरू सोध्छु, न केवल मेरो उत्पादन कुराहरू गयो, न केवल मेरो साधनहरू गयो, न केवल मेरो अरू कुराहरू या अरू गाईबस्तुहरू गयो, तर मेरो छोरा छोरीहरू सबै। प्रियजनहरू, कहिले कहिले हामी धेरै कुराहरू गुमाउन सक्छौँ, हामी आफ्ना साधनहरू, आफ्ना धन सम्पत्ति गुमाउन सक्छौँ हामी, तर आफ्नो छोराछोरी गुमाउने बेलामा हामीलाई सक्न नसक्ने अवस्थामा पुग्छौँ हामी। राम्रोसँग बुझ्नुहोस्, मेरो उत्तराधिकारलाई म गुमाउने बेलामा गाह्रो हुन्छ मलाई। तर यहाँ हेर्नुहोस्, शब्द प्रयोग गरेको छ, नङ्गे आएँ म नङ्गे फर्किन्छु। जो जो कुराहरू मेरो साथ आएको छ या मैले अहिले देखेको कुराहरू सबै अस्थायी। यस कारणले अयुबलाई यो प्रकाश अनिवार्य खाँचो थियो। परमेश्वर त्यो समयमा उहाँलाई दिनुभएको प्रकाश हेर्नुहोस्, या उहाँले जान्नुभएको जानकारी के छ हेर्नुहोस्। यहाँ म नङ्गे आएँ मेरो आमाको गर्भबाट, म नङ्गे जान्छु। यो जानकारी छ भने मात्रै त्यो व्यक्ति एउटा यो परिस्थितिमा आत्मिकतामा कुरा गर्न सकिन्छ। यसबाट जानकारी लिन सक्छौँ त्यो व्यक्ति आत्मिक हो कि होइन भनेर। न केवल त्यो ठाउँमा रोकेको छ भनेर अयुबले परमेश्वरलाई प्रशंसा स्तुति गरेको थियो। पढौँ अगाडि,
परमप्रभुले दिनुभयो अनि परमप्रभुले
परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो,
लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्।
धन्यको होस्। हेर्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। म फेरि भन्छु, अयुबको शब्दहरू मात्रै मेरो जीवनमा धेरैचोटि म मनन गर्नको लागि मलाई आशा, म भित्र एउटा उत्साह दिएको छ। परमप्रभुले दिनुभयो, पक्का अयुबले भनेको शब्द के छ भने मैले पाएको सबै परमप्रभुले दिनुभयो। कहिले कहिले हामी सोध्छौँ, हामी पाएको कुराहरू परमेश्वरबाट पाएको छैन भने गएको कुरालाई सायद परमेश्वरबाट आएन गयो भनेर हामी भन्न सक्छौँ। तर हेर्नुहोस्, परमेश्वरले दिनुभएको कुरा हो। परमप्रभुबाट नै मैले पाएँ, परमप्रभुबाट नै मैले यो सबै कुराहरू पाएँ। न केवल मैले पाएको सबै बाहिरी आशीर्वाद, साथै मेरो छोरा छोरीहरू सबै परमप्रभुबाट मैले पाएँ। मेरो प्रियजनहरू, यस कारणले यहाँ अयुबले म परमप्रभुबाट पाएँ, परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, धन्यवाद। अब हेर्नुहोस्, अन्तिममा के शब्द प्रयोग गरेको 22मा, यी सबै कुरामा अयुबले परमेश्वरलाई गलतको कामको दोष लगाएर पाप गरेनन्।
यी सबै कुरामा अयुबले परमेश्वरलाई गलतको कामको लगाएर पाप गरेनन्।
आत्मिक व्यक्ति हेर्नुहोस् यहाँ, यो अप्ठ्यारो परिस्थितिमा, यो नाजुक परिस्थितिमा, सायद लकडाउनको अवस्थामा छौँ हामी। यो लकडाउनको अवस्थामा तपाईँको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा यस्तो प्रकारको धेरै कुराहरू हामी बोकिरहेको छौँ। धेरै व्यक्तिहरूलाई गुमाउनु भयो, आफ्नै आफन्तहरूलाई गुमाउनु भयो, आफ्नै बुवालाई गुमाउनु भयो, आफ्नै आमालाई गुमाउनु भयो होला, आफ्नै छोराछोरीलाई गुमाउनु भयो होला, आफ्नै धन सम्पत्तिलाई गुमाउनु भयो होला, आफ्नै व्यापार क्षेत्रमा धेरै कुराहरू डुब्यो होला, लगानी गरेको ठाउँमा लगानी फिर्ता आएन होला तपाईँलाई, तपाईँको साधनहरू, ट्रान्सपोर्टेसन गर्ने साधनहरू गयो होला तपाईँको। मेरो प्रियजनहरू, राम्रोसँग बुझ्नुहोस्, आज म भन्न चाहन्छु, कहिले पनि नबिर्सनुहोस्, यो अवस्थामा सायद म किन अगाडि नै यो वचन दिइरहेको छु मलाई जानकारी छैन। हुनसक्छ मेरो जीवनमा होस्, तपाईँको जीवनमा होस्, एउटा अगमवाणीको रूपमा यो हुन सम्भावना छ। क्रिस्चियन समाजको लागि म भनिरहेको छु, राम्रोसँग बुझ्नुहोस्। यो लकडाउन हाम्रो लागि फेभर हुन्छ भनेर भन्न सक्दैनौँ। यो लकडाउनमा परमेश्वरको सुरक्षा जरुर छ हामीमा, तर पनि हाम्रो एक्सपेक्टेसन यो पनि होस्, यो लकडाउनको अवस्थामा भोलि अयुबको जीवनमा आएको अवस्था तपाईँको जीवनमा, मेरो जीवनमा आउने सम्भावना छ।
सायद हामीहरूको जीवनमा यो आइपर्ने सम्भावना छ। यदि आओस् नआओस्, तर प्रार्थना यही नै हो, हाम्रो विश्वासलाई हलाउने कुराहरू नआओस् भनेर हामी भन्छौँ। तर तपाईँलाई परमेश्वर बलियो पार्नको लागि, तपाईँको आत्मिकतालाई परमेश्वर जान्नको लागि कहिले कहिले परमेश्वर हाम्रो जीवनमा अनुमति गर्न सक्नुहुन्छ। शत्रुलाई लाजमा पार्नको लागि परमेश्वर कहिले कहिले अनुमति गर्न सक्नुहुन्छ यो कुरालाई। मेरो प्रियजनहरू, कहिले पनि नबिर्स्नुहोस् कुरालाई। म आज भन्न चाहन्छु, अयुब एउटा गवाईको पात्र हो। मानिसको गवाई होइन, परमेश्वरको गवाई। परमेश्वर आफै शत्रुको अगाडि गवाई दिनुभएको थियो। मेरो प्रियजनहरू, आज कहिले पनि नबिर्सनु, जब सन्देश आउँछ तपाईँकहाँ, हुनसक्छ तपाईँको टाढाबाट सन्देश आउन सकिन्छ, कुनै पनि सन्देश होस्, आज होस् भोलि होस्, राम्रो सन्देश पनि आउन सकिन्छ, नराम्रो सन्देश पनि आउन सकिन्छ। मेरो प्रियजनहरू, कहिले पनि नबिर्सनुहोस् कुरालाई। अयुब धैर्य धारण गरेको, अयुब सहनशीलता भएर, अयुब एकदम धैर्य धारण गरेर अयुबले आफ्नै मुखबाट एक शब्द पनि परमेश्वरको विरोधमा भन्नुभएको थिएन, पाप गरेको थिएन। सायद कहिले कहिले हामी यो अवस्थामा पर्ने बेलामा हाम्रो नजिक भएको व्यक्तिहरू, हामी सँगै भएको व्यक्तिहरू यसको विपरीतमा बोल्न सकिन्छ। हाम्रो देशमा धेरै व्यक्तिहरूको अवस्थालाई मैले सुनेको थिएँ, जब अप्ठ्यारो परिस्थितिमा आफ्नै परिवारको दबावको कारणले, परिवारको एकदम सताएको कारणले प्रभुलाई छोडेर टाढा गएको व्यक्तिलाई म आफ्नै मण्डलीभित्र सुनेको थिएँ। मेरो प्रियजनहरू, आफ्नै मण्डलीभित्र म बसिरहेको यही ठाउँमा एक व्यक्ति आफ्नै श्रीमतीको दबावको कारणले, मेरो प्रियजनहरू, नाम भन्न चाहेको छैन म, आफ्नै श्रीमतीको दबावको कारणले, आफ्नै छोराछोरीहरूको दबावको कारणले परमेश्वरलाई चाखेको त्यो व्यक्ति प्रभु येशूलाई छोडेर फेरि सांसारिक कुराहरूमा जानुभएको छ। प्रियजन, राम्रोसँग बुझ्नुहोस्, बाहिरको घटना होइन, हाम्रै मण्डलीभित्र, हाम्रै दलभित्र भएको घटना हो, सायद तपाईँको नजिकमा भएको। हेर्नुहोस्, पढौँ दोस्रो अध्यायमा एउटा कुरालाई म भन्न चाहन्छु। दोस्रो अध्याय हेर्नुहोस्, यहाँ दोस्रो अध्यायमा 9,
तिनकी पत्नीले
तिनकी पत्नीले, अयुबको पत्नीले तिनलाई भनिन्,
तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा
के तपाईँ आफ्नै निष्ठामा अझै अडिरहन्छ?
अझै अडिग रहनुहुन्छ?
हेर्नुहोस्, यहाँ अडिरहनुहुन्छ तपाईँ, अझै तपाईँको आफ्नै निष्ठामा अडिरहनुहुन्छ या भरोसामा बस्नुहुन्छ?
परमेश्वरलाई सराप्नुहोस्
परमेश्वरलाई सराप्नुहोस्, मर्नुहोस्।
र मर्नुहोस्।
मेरो प्रियजनहरू, आफ्नै श्रीमती, तर यहाँ श्रीमती भन्ने बेलामा आफ्नै श्रीमानको अवस्थालाई सघ्न नसक्ने अवस्थामा पुगेको थिए। श्रीमतीले आफ्नै श्रीमानको अवस्थालाई हेर्न नसक्ने अवस्था, माथि लेखेको छ हेर्नुहोस्, 8मा लेखेको छ हेर्नुहोस्, श्रीमानको अवस्था के छ 8मा।
खरानीमा
अयुबले खरानीमा बसेर खन्याउनलाई तिनले एउटा फुटेको माटोका भाँडोको टुक्रा लिए।
बसेर कन्याउनलाई तिनले एउटा फुटेको माटोका भाँडोको टुक्रा लिए।
यो अवस्था, शरीरभरि खटिरा, शरीरभरि पोका पोका भएको छ, शरीरभरि घाउ। मेरो प्रियजनहरू, जरुर हामी हाम्रो जीवनमा, हाम्रो पारिवारिक जीवनमा यस्तो प्रकारको अवस्थामा पुगेको थिएनौँ हामी। यस्तो प्रकारको खबर हाम्रो कानमा आएको थिएन। यहाँ हेर्नुहोस्, यो कुरा हेर्न नसक्ने, यस्तो अवस्थालाई, आफ्नो श्रीमानको अवस्थालाई हेर्न नसक्ने कारणले अयुबको श्रीमतीले तपाईँ परमेश्वरलाई श्राप्नुहोस्, मर्नुहोस्। यसरी बसेर तपाईँ दुःख भोग्नुभन्दा बरु मर्ने उचित भनेर श्रीमतीले सोचेको हुनसक्छ। शत्रु जो व्यक्ति कमजोरी छ, जो व्यक्ति अनात्मिक छ, त्यो व्यक्तिलाई प्रयोग गर्न सकिन्छ। कहिले कहिले हामी एकदम विश्वासमा बलियो हुन्छौँ हामी। कहिले कहिले हाम्रो वरिपरि भएको, हाम्रो नजिक भएको व्यक्तिहरूबाट हाम्रो विश्वास हालिन्छ।
कहिले कहिले तपाईँ कहाँ भन्न सकिन्छ, ला छोडिदिने, यो मतलब छैन, केही छैन, यसरी गर्नु पर्दैन भनेर शब्द आउने सम्भावना छ। तर अयुबले दिएको जवाब हेर्नुहोस् यहाँ। अयुब एउटा एकदम पक्का एउटा जवाब दिनुभयो। 10,
अयुबले जवाफ दिए, तिमी एक मूर्ख
अयुबले जवाब दिए, तिमी एक मूर्ख आइमै जस्तै
आइमी जस्तै कुरा गर्दछौ।
कुरा गर्दछौ।
परमेश्वरबाट
हेर्नुहोस् यहाँ पाएको रेभुलेसन हेर्नुहोस्। परमेश्वरबाट हामीले, मैले भनेर भनेको होइन, यहाँ हामीले, तिमी पनि सुख चाहे ग्रहण गर्ने, दुःख ग्रहण नगर्ने।
हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने।
यहाँ खन्याएर बसेको व्यक्ति, दुःखमा भएको व्यक्तिको शब्द हेर्नुहोस् अगाडि।
यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेनन्।
यो सबै कुरामा आफूले बोलिएको कुरामा पाप गरेनन्। दुई ठाउँमा शब्द प्रयोग गरेको छ। आफैमाथि आइपर्ने बेलामा पनि अयुबले मुख खोलेर पाप गरेको थिएन। आफ्नै सम्पत्तिहरू, आफ्नै छोराछोरीहरू, आफ्नै सबै कुराहरू गुमाएको बेलामा पनि परमेश्वरको विरोधमा एउटा शब्द बनेको छैन। मेरो प्रियजनहरू, राम्रोसँग बुझ्नुहोस्। मैले दुईटा कुरा तपाईँको अगाडि राख्न खोजेको। अब यो फर्स्ट पार्टमा मैले एउटा कुरा तपाईँको अगाडि राखेको छु, अब फेरि सेकेन्ड पार्टमा मैले अर्को एउटा कुरा राख्छु तपाईँको अगाडि। म फेरि भन्छु, नबिर्सिनुहोस्, यो लकडाउनको अवस्थामा, यो महामारीको अवस्थामा, विश्वभरि फैलिरहेको यो महामारी, यो सेकेन्ड वेभ्स, कोरोनाको यो सेकेन्ड वेभ एकदम जबरजस्ती मानिसहरूलाई समस्या पारिरहेको छ। राम्रोसँग बुझ्नुहोस् मेरो प्रियजनहरू, जसरी आकाशबाट स्वर्गबाट आगो आएर, अग्नि आएर अयुबको जीवनमा समस्या पारेको, जसरी मरुभूमिबाट हावा आएर अथवा उरी बतास आएर उहाँको छोराछोरीहरूलाई मारेको, सायद यो महामारीबाट हाम्रो जीवनमा केही समस्या आउन सकिन्छ। यो महामारीबाट केही कुराहरू हामी सुन्न सक्छौँ। त्यो समयमा नआत्तिनुहोस्, नघबराउनुहोस्। परमेश्वर हामीलाई एउटा असल बाटो राख्नु भएको छ। त्यो समयमा हामीलाई खाँचो के छ, परमेश्वरबाट हामी एउटा प्रकाश पाएर, परमेश्वरबाट हामी पाउनुपर्ने प्रकाशबाट हामी जवाब दिनेछौँ। पक्का हामी रियाक्ट गर्न सक्छौँ, एउटा असल रियाक्सन। मेरो प्रियजनहरू, कहिले पनि नबिर्स्नुहोस् कुरालाई। आज म भन्छु, अयुब कहाँ आएको चार समाचार अयुबको आत्मिकतालाई अझै बलियो पारेको छ। राम्रो खबर होइन, नराम्रो खबर, केही पाउने कुरा होइन, गुमाउने कुराहरू। हामी पाउने बेलामा एकदम राम्रो हुन्छ, हामी अनुकूल छ भने राम्रो हुन्छ हामी, तर प्रतिकूल, सबै गुमाएको छ, केही पनि थिएन, अन्तिममा श्रीमती पनि बन्न थालेको, त्यो अवस्थामा अयुब आफ्नै आत्मिकतामा पक्का उहाँले परमेश्वरलाई महिमा दिनुभएको छ। आउनुहोस् एकछिन हामी प्रार्थना गरौँ। त्यो प्रार्थना गरिसकेपछि हामी दोस्रो पार्ट, प्रभुको इच्छा भयो भने कन्टिन्यू हामी दोस्रो पार्टमा जान सक्छौँ। हामी स्वर्गीय पिता, हामी धन्यवाद दिन्छौँ राजा यो सुन्दर समयको लागि। प्रभु, हामी धेरै खबरहरू सुनिरहेका छौँ। जरुर हाम्रो जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा हाम्रो आत्मिकतालाई जोख्नको लागि, आत्मिकतालाई जाँच्नको लागि हाम्रो जीवनमा प्रभु कुनै पनि खबरहरू आउन सकिन्छ। त्यो खबर हाम्रो आत्मिकतालाई बलियो पार्नको लागि सहायता गर्नुहोस्। अयुब जस्तै हामी प्रकाश पाएर प्रभु हाम्रो मुखको शब्द होस्, परमेश्वरलाई दोष्ने तरिकाले होइन, मानिसहरूलाई दोष्ने तरिकाले होइन, प्रभु पाएको प्रकाशको अनुसार हामी तपाईँकहाँ दण्डवत गर्नको लागि सहायता गर्नुहोस्। प्रभु, तपाईँको हातमा सुम्पिन्छु। जरुर हामी नङ्गे आयौँ, नङ्गे फर्केर जान्छौँ। परमेश्वरबाट, परमेश्वरले दिनुभएको छ, परमेश्वरले लिनुभएको छ। परमेश्वरबाट हामी भलाइ मात्र होइन, असल मात्र होइन, उहाँबाट हामी दुःख पनि पाउँछौँ भन्ने प्रकाश सधैँ हामी पाउनको लागि सहायता गर्नुहोस्। प्रभु येशू ख्रीष्टको लागि पनि बाटो यही नै हो, उहाँको बाटोमा हामी हिँडिरहेको छौँ। त्यही बाटोमा प्रभु हामीलाई डोर्याउनुहोस्, अझै हामीलाई बलियो पार्नुहोस्। महिमा, आदर, प्रशंसा तपाईँलाई दिँदै माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हस्, धन्यवाद सबैजनालाई। जय मसीह।